कैलालीमा मनसुन सुरु भएसँगै मोहना र कटैनी नदी तटीय क्षेत्रका बासिन्दा त्रासमा बसिरहेका छन्। कैलाली गाउँपालिकाको तथ्याङ्क अनुसार हाल बसन्ता वन क्षेत्रभित्र कैलाली गाउँपालिकाका 7वटा विभिन्न गाउँका करिब 1600 परिवार बसोबास गर्छन्, जसको कुल जनसङ्ख्या 8000 भन्दा बढी छ। तीमध्ये धेरैजसो परिवारसँग आफ्नो पुरानो गाउँमा लालपूर्जा भएको जग्गा जमिन छ, तर हरेक वर्ष आउने बाढीले आफ्नो घर फर्किन नदिएको बाढी प्रभावित सुन्दरी चौधरीले
अब वहाँ से आके अब हम है अपन कनहसक जीव और धन और संपत्ति बचाए के लागि मात्रै हो। हमारे अब खेती यहाँ करे जाब वहाँ कह के हमार जीव बच जाए और बाल बच्चा बचाए, हमार मतलब धान पिसान बच जाए कह के हमरे यहाँ आयल हो है।
कैलालीको दक्षिणी भेगमा रहेको बसन्ता वन क्षेत्र पश्चिम नेपालको सबैभन्दा ठूलो र घना वन जंगल मध्ये एक हो। यो जंगल भारतको दुधुवा राष्ट्रिय निकुञ्जदेखि नेपालको चुरेसम्म फैलिएको छ र बाघ, हात्ती जस्ता महत्त्वपूर्ण वन्यजन्तुको आवजावत गर्ने अन्तर्राष्ट्रिय जैविक मार्ग पनि हो। तर पछिल्लो 2 दशकमा चुरेबाट बग्ने डोरा, पथरिया, कन्द्रा, खुटिया जस्ता नदीमा आउने बाढी अनियन्त्रित बनेको छ। यही बाढीले गर्दा नदी किनारका सयौं परिवारहरू विस्थापित भएर यो संरक्षित वन क्षेत्रमा आश्रय लिन बाध्य भएको प्रभावित भागीराम चौधरीले बताउनुभयो।
बाढीले यति यति कति चल्ला गयो, बङ्गुरको बच्चा गयो, र एउटा हाम्रो झन् गोरु मर्यो बाढीले, घरमा यति यति हुन्छ।
कैलाली गाउँपालिकामा 2064, 2069 र 2074 सालको ठूलो बाढीले धेरैजनालाई घरबार विहीन बनाएको छ। बाढीले घर नै भत्काएपछि विस्थापित भएर जंगलमा बस्न बाध्य भएका नागरिकहरू जुन ठाउँमा बसेका छन् त्यही लाल पूर्जा पाउनुपर्ने माग गर्छन्। विस्थापितहरूको यो मागले एकातिर मानवीय आवश्यकता र अर्कोतिर वन संरक्षणको कानुनी व्यवस्थाबीच द्वन्द्व निम्त्याएको छ। वन ऐन अनुसार संरक्षित वन क्षेत्रमा स्थायी बसोबास गर्न पाइँदैन, तर बाढीबाट विस्थापितहरूलाई उचित विकल्प नदी हटाउन नपाइने प्रभावितहरूको भनाइ छ।
अब सरकारको दायित्व हो, सरकारले दियोस् नदियोस् अस्थायी बसोबासको लागि जबसम्म सरकारले व्यवस्था नगरुन्जेलसम्म स्थायी बसोबास गर्न पाऊँ भन्ने हिसाबले यता पँधेरा सामुदायिकको एरियामा बस्या हो।
कैलालीमा कुल वन क्षेत्रको करिब 21,000 हेक्टरभन्दा बढी अतिक्रमण परेको छ। बाढी र डुबानका कारण मात्रै कम्तीमा 1000 हेक्टर वन अतिक्रमण भएको सरकारी तथ्याङ्क छ। तर वास्तविक बाढी पीडितको पहिचान गरी उनीहरूको व्यवस्थापन गर्न सरकारी निकायहरूले प्रभावकारी रूपमा ध्यान दिन भने सकेका छैनन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।